नमस्कार प्रिय दर्शक साथीहरू, स्वागत छ यो विशेष र लामो भिडियोमा। आज हामी नेपाली साहित्यको एक अत्यन्त चर्चित, पुरस्कृत र विचार प्रोभोकिङ उपन्यासको बारेमा गहिरो यात्रा गर्दैछौँ। यो उपन्यासले परम्परागत महाभारतको कथालाई पूरै नयाँ दृष्टिकोणबाट प्रस्तुत गरेको छ र नेपाली साहित्यमा महत्त्वपूर्ण स्थान बनाएको छ। यो हो राधा उपन्यास, लेखक कृष्ण धरावासीद्वारा लिखित। सन् 2005मा प्रकाशित यो उपन्यासले विक्रम सम्वत 2062मा मदन पुरस्कार प्राप्त गरेको थियो। आजको यो भिडियोमा हामी यस उपन्यासको पूर्ण कथावस्तु, प्रत्येक प्रमुख घटना, पात्रहरूको गहिरो विश्लेषण, दार्शनिक विषयवस्तु, सामाजिक सन्दर्भ, लेखन शैली र अन्तिम सन्देशसम्म विस्तृत रूपमा चर्चा गर्नेछौँ। उपन्यासको सुरुवात आधुनिक समयबाट हुन्छ। लेखक कृष्ण धरावासी झापाको कीचकबद्ध क्षेत्रमा पुरातात्विक खुदाईको क्रममा हुनुहुन्छ। त्यहाँ पुराना धातुका प्लेटहरू फेला पर्छन्, जसमा प्राचीन लिपिमा केही लेखिएको छ। स्थानीय विद्वानहरूले पनि त्यो लिपि पढ्न सक्दैनन्। अन्तमा एउटा रहस्यमय वृद्ध व्यक्तित्व, महाभारतकालीन अमर पात्र अश्वत्थामा, ले आएर ती प्लेटहरू पढिदिन्छन्। यो आधुनिक फ्रेमले उपन्यासलाई यथार्थसँग जोड्छ र पाठकलाई सङ्केत दिन्छ कि यो पुरानो कथा आजको समाजसँग पनि जोडिएको छ। अश्वत्थामाले प्लेटहरू पढ्न थाल्नु भएपछि मुख्य कथा सुरु हुन्छ। यो कथा राधाको आफ्नै शब्दहरूमा लेखिएको छ। यो दृष्टिकोण उपन्यासलाई अत्यन्त शक्तिशाली बनाउँछ, किनकि परम्परागत महाभारतमा राधालाई कृष्णको प्रेमिका मात्र देखाइन्छ। तर यहाँ राधा आफै कथाकी नायिका, दार्शनिक र विद्रोही बनेकी छिन्। ब्रजको बाल्यकाल र प्रेमको प्रारम्भ। राधा र कृष्ण ब्रजको हरियो रमणीय भूमिमा बाल्यकालदेखि सँगै हुर्किन्छन्। राधा नन्द महाराजको घर नजिकैकी छोरी हुन्। कृष्णसँग उनीहरूको सम्बन्ध सुरुमा बालसखाको रूपमा छ। यमुनाको किनारमा खेल्ने, गाई चराउने, फूल टिप्ने, बाँसुरीको धुन सुन्ने, रासलीला गर्ने, यी सबै क्रियाकलापहरू उपन्यासमा यति जीवन्त रूपमा वर्णन गरिएका छन् कि पाठक आफै ब्रजको त्यो युगमा पुगेको अनुभव गर्छ। राधाको दृष्टिमा कृष्ण सामान्य बालक होइनन्। उनी कृष्णको हँसिलो अनुहार, बाँसुरीको मधुर धुन र उनीसँगको हरेक क्षणलाई आफ्नो जीवनको केन्द्र बनाउँछिन्। उनीहरू बीचको प्रेम क्रमशः गहिरो हुँदै जान्छ। गोपीहरूको समूहमा राधा कृष्णको सबैभन्दा नजिकको सखी बन्छिन्। तर समाजले यो प्रेमलाई सहज रूपमा लिँदैन। ब्रजको परम्परागत समाजले युवती र पुरुष बीचको खुला सम्बन्धलाई शङ्का र आलोचनाको दृष्टिले हेर्छ। राधालाई घर परिवारबाट दबाब आउँछ, उनलाई घरभित्र थुनिन्छ र सामाजिक आलोचनाको सामना गर्नुपर्छ। कृष्णको भाग्य भने फरक छ। उनी कंसको अत्याचारबाट ब्रज र सम्पूर्ण क्षेत्रलाई मुक्त गर्ने उद्देश्यले जन्मिएका मानिन्छन्। गर्गाचार्य, अक्रूर जस्ता ऋषिहरूले कृष्णलाई राजनीति, युद्धकला, कर्तव्य र धर्मको गहिरो शिक्षा दिन्छन्। कृष्ण क्रमशः ब्रजबाट टाढिँदै जान्छन्। उनी कंस विरुद्धको तयारीमा लाग्छन्। यो अलगाव राधाको लागि पहिलो ठूलो पीडा बन्छ। उनी कृष्णको प्रतीक्षामा दिनरात बिताउँछन्। कृष्णले कहिलेकाहीँ सन्देश पठाउँछन्, तर व्यक्तिगत रूपमा ब्रज फर्किँदैनन्। राधाको मनमा प्रश्नहरू जन्मिन थाल्छन्। के प्रेम भनेको केवल प्रतीक्षा हो? के मेरो सम्पूर्ण जीवन एउटै व्यक्तिको आगमनको आशामा बित्नुपर्छ? कृष्णको राजनीतिक उदय र राधाको बढ्दो पीडा। कृष्णले कंसलाई मार्छन्, मथुरामा राज्य स्थापना गर्छन्, तर ब्रज फर्किने कुनै योजना बनाउँदैनन्। उनी द्वारिका सार्छन् र त्यहाँ राज्य विस्तार गर्छन्। रुक्मिणी, सत्यभामा जस्ता राजकुमारीहरूसँग विवाह गर्छन् र कुल 16,108 स्त्रीहरूसँग सम्बन्ध स्थापित गर्छन्। यो सबै राजनीतिक र सामरिक कारणले गरिएको हुन्छ। राधा ब्रजमै रहिन्। उनी कृष्णको लागि गोपीहरूबाट कर उठाएर सहयोग गर्छिन्, तर आफू पूर्ण रूपमा एक्लो महसुस गर्छिन्। उपन्यासले राधाको आन्तरिक मनोदशालाई अत्यन्त गहिरो रूपमा चित्रण गरेको छ। उनको पीडा, क्रोध, निराशा, प्रेम र विद्रोहको मिश्रण पाठकलाई छुन्छ। राधाले बारम्बार आफैलाई प्रश्न गर्छिन् के स्त्रीको जीवन पुरुषको कर्तव्य पूरा गर्नका लागि मात्र हो? के प्रेममा पनि स्वतन्त्रता हुन सक्छ? यो खण्डमा लेखकले प्रेम र कर्तव्यको द्वन्द्वलाई अत्यन्त मार्मिक रूपमा प्रस्तुत गर्नुभएको छ। कृष्णलाई कर्तव्यपरायण नेता र राजनीतिज्ञको रूपमा देखाइएको छ, तर प्रेमिकाको लागि उनी असफल साबित हुन्छन्। राधाको विद्रोह र योगिनी यात्राको सुरुवात। अन्ततः राधा टुट्छिन्, तर पूर्ण रूपमा समर्पित हुने पक्षमा रहँदैनन्। उनी योगिनी बनेर घर छोड्ने निर्णय गर्छिन्। उनको साथमा सखी विशाखा हुन्छन्। यो निर्णय राधाको जीवनको टर्निङ पोइन्ट हो। उनी प्रतीक्षाको जेलबाट मुक्त भएर आफ्नो अस्तित्व खोज्ने यात्रामा निस्किन्छन्। राधाको महान यात्रा उपन्यासको हृदय। यो उपन्यासको सबैभन्दा शक्तिशाली, लामो र दार्शनिक भाग हो। राधा र विशाखा हिमवत खण्ड, हिमालयको दक्षिणी क्षेत्र हुँदै लामो यात्रामा निस्किन्छन्। यो यात्रा वर्षौं लामो हुन्छ। बाटोमा उनीहरूले अनेकौं राज्य, गाउँ, मेला, तीर्थस्थल र समाजका विभिन्न पक्षहरू देख्छन्। बाटोमा पिल्ली नामकी एक विधवा युवती उनीहरूसँग जोडिन्छन्। पिल्लीको आफ्नै पीडादायी कथा छ। तीनजना महिलाको यो यात्रा समूहले उपन्यासलाई अझ गहिरो बनाएको छ। यात्राको क्रममा राधाले नारीहरूको शोषण, विधवाको पीडा, युद्धबाट प्रभावित समाज, विभिन्न धर्म र दर्शन, वैदिक, जैन, बौद्ध आदि सँगको अन्तर्क्रिया, कर्म, धर्म, मोक्ष, अनासक्ति, दुःखको कारण जस्ता गहिरा दार्शनिक विषयहरू, युद्धको अर्थहीनता र राजनीतिक खेलको पर्दा पछाडि यी सबैको गहिरो अनुभव गर्छिन्। राधा क्रमशः प्रेमबाट मुक्त हुँदै आफ्नो आत्मखोजमा लाग्छिन्। उनी कृष्णलाई अब भगवानको रूपमा होइन, एउटा सामान्य मानव पुरुषको रूपमा हेर्न थाल्छिन्, जसमा कमजोरीहरू छन्। उनीहरू अन्ततः द्वारिकातिर पनि पुग्छन्। त्यहाँ कृष्णसँगको भेट हुन्छ। यो भेट भावनात्मक र दार्शनिक रूपमा अत्यन्त महत्त्वपूर्ण छ। राधाले आफ्ना प्रश्नहरू राख्छिन् र कृष्णले आफ्नो कर्तव्य र सीमाको बारेमा जवाफ दिन्छन्। यो संवाद उपन्यासको चरम बिन्दु हो। मुख्य विषयवस्तु र साहित्यिक महत्व। राधा उपन्यासले नारी मुक्ति, स्वतन्त्रता, आत्मनिर्णय, प्रेम र कर्तव्यको द्वन्द्व, मिथकको विनिर्माण डिकन्स्ट्रक्सन, पितृसत्ताको आलोचना, युद्धको अर्थहीनता र पूर्वीय दर्शनको गहिरो चर्चा गर्छ। राधा चरित्र परम्परागत भक्तिमयी राधा होइन। उनी विद्रोही, विचारक, साहसी र स्वतन्त्र नारीको प्रतीक बनेकी छिन्। कृष्णलाई मानवीय कमजोरी सहित देखाइएको छ। विशाखा र पिल्लीले साथीत्व र नारी एकताको महत्व देखाउँछन्। यो उपन्यास नेपालको माओवादी जनयुद्धको समयको सामाजिक राजनीतिक सन्दर्भलाई पनि पौराणिक रूप दिएर प्रस्तुत गरेको छ। लेखकले लीला लेखन शैली मार्फत यथार्थ र यथार्थको सुन्दर मिश्रण गर्नुभएको छ। अन्तिम सन्देश। राधा उपन्यासले भन्छ, प्रेम महान छ, तर स्वतन्त्रता बिना प्रेम अधुरो हुन्छ। आफ्नो अस्तित्व खोज्ने यात्रा हरेक व्यक्तिको लागि आवश्यक छ। राधाको यात्रा हामीलाई पनि प्रेरणा दिन्छ कि पीडाबाट गुज्रिएर पनि आफूलाई पुनर्निर्माण गर्न सकिन्छ। यो उपन्यास पढ्नुहोस्। यो तपाईँको सोचाइलाई बदल्न सक्छ। यदि तपाईँले यो उपन्यास पढ्नुभएको छ भने कमेन्टमा आफ्नो अनुभव र विचार सेयर गर्नुहोस्। कुन भाग सबैभन्दा मन पर्यो? राधाको कुन निर्णयले तपाईँलाई प्रभावित गर्यो? यो भिडियो मन लागे लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा अर्को नेपाली साहित्यिक कृतिसँग भेटौँला। धन्यवाद। जय राधा, जय ज्ञान।